प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईको सुझाव के हो?
तत्कालै सङ्कटकाल घोषणा गर्नु। केही समयका लागि यो देशलाई युवाको रगतको सपना साकार गर्न व्यक्तिका केही वैयक्तिक स्वतन्त्रताहरू नियन्त्रणमा लिनुपर्छ।
हनन गर्नुहोस्।
राष्ट्रपतिले दिएको अधिकार त्यो चिरकटोमा जुन लेखेर दिनुभएको छ नि त्यसमा के छ हेर्नु भएको छ? प्रधानमन्त्रीको नियुक्ति गरेकोमा के लेखा छ? निर्वाचन सम्पन्न गर्ने प्रयोजनले, यस्तोलाई भन्छ प्रयोजनपरक सरकार, प्रोभिजनल गभर्मेन्ट। खतरनाक मोड आउँदैछ। यत्रो भ्रष्टाचार गरेको भ्रष्टाचारीलाई जोगाउन संविधान निलम्बन नगरी जीवितै राखेर संविधान जोगाउने नाममा भ्रष्टाचारी जोगाउने षड्यन्त्र गर्ने, 5000 मारेकै हो भन्नेलाई कहिल्यै कारवाही नहुने, यही संविधान मान्छु भनेकोले यो फागुनमा हुने निर्वाचनमा प्रत्यक्ष कार्यकारी सरकार प्रमुखको निर्वाचन हुँदैन।
हुँदैन।
यो संविधान हुँदै हुँदैन नि, 100% हुँदैन।
फेरि गुमराहमा राख्ने काम भयो।
गुमरामा स्वागत नेपाल मात्रै सत्य बोल्छ नि यो बारेमा। के न्यायाधीशहरूको भ्रष्टाचारमा यो सरकारले मुद्दा चलाउन सक्छ? मलाई जवाफ दिउन्।
सक्दैन।
सक्दैन।
किन सक्दैन?
यो संविधानमा पाइँदैन भनेर लेखाएको छ।
त्यसो भए यो संविधानलाई निलम्बन नगर्नुमा पनि त्यसमा कुनै किसिमको षड्यन्त्र छ।
षड्यन्त्र, युवा पुस्ताको रगतमा होली खेलेर त्यसलाई अवमूल्यन गर्ने।
त्यो होइन, यसमा बालेन शाहको पनि षड्यन्त्र हुन सक्छ,
बालेन शाहज्यूलाई कानुन थाहा छैन, थाहा छैन नि।
थाहा छैन।
बालेन शाहज्यूको एक्सपर्टिज बेग्लै हो, उहाँलाई त अरूले सल्लाह दिने हो नि।
उहाँका नि त कानुन व्यवसायीहरू छन्।
कानुन व्यवसायीहरू छन्, उनीहरू त हो त समस्या। यी नेताहरूले अरू अरू बेला गरेको आन्दोलनलाई चाहिँ आफूले जे चाहेको हो त्यो गर्नका लागि संविधानलाई निलम्बनमा राखेर अनि अन्तरिम संविधान ल्याउने, अन्तरिम शासन विधान ल्याउने, 8 सालमा पनि त्यही गरे, अस्ति 47को हटाउँदा पनि त्यही गरे। अनि युवाले गरेकोमा चाहिँ अन्तरिम ल्याएर त्यो बन्ने सरकारलाई शक्तिशाली बन्न किन नदिएको हो? मेरो प्रश्न त्यही।
अलिकति यो युवा पुस्ताले जुन आन्दोलन गर्यो, नेतृत्व गर्ने मान्छे पनि अलिकति जुन किसिमको हुनुपर्थ्यो या सल्लाह दिने सल्लाहकारहरू जुन किसिमको हुनुपर्थ्यो त्यो नभएको जस्तो पनि देखियो क्या सर। यो अब आक्रोश जन्मियो।
बिचराहरूलाई के बताइदिनु हो नि, ए संविधान निलम्बन गऱ्यो भने त सबै देशै जान्छ। उहाँहरूले गर्दा चाहिँ संविधान चाहिँ होइन खाइदिए पनि हुने, भ्रष्टाचार गर्न चाहिँ संविधान नमाने पनि हुने, अनि यो सरकारले सबैलाई कराब झाप बनाएर भ्रष्टाचारमा मुद्दा चलाउने, आउने चुनाव पनि डाइरेक्ट प्रत्यक्षको हुने गरिकन गर्ने भन्ने अन्तरिम शासन विधान जारी गर्दा चाहिँ देशै सकिन्छ भने जस्तो गरे कि। यसरी भड्कालामा हालिदिए जेन्जीलाई, बालुवामा पानी हाले जस्तो बनाइदिए युवाहरूको रगतलाई।
आहा,
त्यो रगतको बदला युवा पुस्ताले जब बुझ्छ स्वागत नेपालले भनेको लिन्छै लिन्छ,
रगतको बदला रगत नै हो।
लिन्छै लिन्छ। अहिले अरूले होइन, यो संविधानलाई निलम्बन गरेर प्रत्यक्ष रूपमा जनताले सरकार प्रमुख चुन्न पाउने निर्वाचन नगरिकन हुने र युवाहरूको विरुद्ध पुरानै दलहरूले टाउको उठाउन पाउने जुन यो संविधान निलम्बन नगरेर अवसर राखिदिए, यो धोका हो। यसको बदला युवाले फेरि लिन्छ, फेरि उठ्छ यो।
फेरि विद्रोह हुन्छ।
युवाको त आवाज त तपाईँले अहिले त यसो भयो कि मैले भनिहालेँ बालुवामा पानी हाले जस्तो भयो, यस्तो हुन्छ।
सिंहदरबार जलेको व्यर्थ गयो।
सिंहदरबार जलेको व्यर्थ भयो, रगत युवाको बगेको व्यर्थ भयो। हामीले अहिले नै यति नै बेला यो सरकारले बिना कुनै रोकटोक अदालतमा पनि मुद्दा नलाग्ने गरिकन, यी दलहरूले फेरि यो विरोध सिरोध गर्न नपाउने गरिकन काम गर्नका लागि यो संविधान निलम्बन गरेर गर्नु पर्थ्यो। एक अब ल त्यो त फेज सकियो, त्यो त गइसक्यो, अब चाहिँ गर्ने के त
प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईको सिधा सुझाव के हो?
हो? तत्कालै अहिलेको संविधानलाई निलम्बन गर्ने र तपाईँको सरकारले सर्वशक्तिशाली नागरिक सरकारको मान्यता पाउनलाई अन्तरिम शासन विधान जारी गर्ने, उच्चस्तरीय छानबिन आयोगहरू गठन गरेर ती आयोगहरूले न्यायाधीशहरू समेत र प्रदेश सरकारहरू तत्कालै भङ्ग गरेर प्रदेशका पनि मन्त्री, मुख्यमन्त्री, सांसदहरू सबै प्रदेश प्रमुख समेतको सम्पूर्ण सम्पत्ति छानबिन गर्ने, त्यो सम्पत्ति मेरो पनि गर्ने, स्वागत नेपालको पनि गर्ने, वकिलहरूको सबैको गर्ने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो तपाईँलाई गर्न दिएनन् यही संविधान कायम राखेर, किनकि यो संविधान बमोजिम तपाईँले संवैधानिक अङ्गकाहरूलाई, न्यायाधीशहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्न। पहिला यो निलम्बन गरेर अन्तरिम शासन विधान जारी गर्नुहोस् एक। अब ओके ल, त्यो भएन भने तत्कालै सङ्कटकाल घोषणा गर्नुहोस्।
यदि त्यो भएन भने
सङ्कटकाल घोषणा गरिसकेपछि पनि संविधानको केही फन्डामेन्टल राइट्सहरू इन्जोय गर्ने आर्टिकल्सहरू मात्रै एक्टिभेट भइरहेको हुन्छ, अरू सम्पूर्ण कुरालाई केही समयका लागि यो देशलाई युवाको रगतको सपना साकार गर्न व्यक्तिका केही वैयक्तिक स्वतन्त्रताहरू नियन्त्रणमा लिनुपर्छ,
हनन गर्नुहोस्, हनन गर्ने होला नि त अब।
व्यवस्थित गर्नुपर्छ, संयमित तुल्याउनुपर्छ। वैयक्तिक स्वतन्त्रताभन्दा माथि कहिलेकाहीँ यो युवाको रगतको आकांक्षा छ। युवाको रगतको आकांक्षा मान्छेको अहिलेका लागि भ्रष्टाचार विरुद्धको निर्मम र कठोर सजायका लागि तत्कालै यही सरकारले काम सुरु गर्नका लागि कि यो संविधानको निलम्बन हो कि सङ्कटकाल घोषणा गरेर भटाभट काम गर्न थाल्ने हो।
भनेको
6 महिनामा काम गर्न नत्र भ्याइँदैन।
यो संविधानको निलम्बन नभएसम्म केपी ओली जस्ता गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक जस्ता पात्रहरूको कारवाही हुँदैन।
गर्न सक्ने तपाईँले राष्ट्रपतिले दिएको अधिकार त्यो चिरकटोमा जुन लेखेर दिनुभएको छ नि त्यसमा के छ? यो सरकार काम चलाउ सरकार होइन। It's not the caretaker government, it's only an यो प्रोभिजनल गभर्मेन्ट, एकदमै अड आवरमा गठन भएको प्रोभिजनल गभर्मेन्टलाई नियुक्ति दिँदैखेरि सुरुमै कार्यादेश यो प्रयोजनले यो प्रधानमन्त्री नियुक्त गरिएको छ भनिएको हुन्छ। तपाईँले हेर्नु भएको छ प्रधानमन्त्रीको नियुक्ति गरेकोमा के लेखा छ? निर्वाचन सम्पन्न गर्ने प्रयोजनले, यस्तोलाई भन्छ प्रयोजनपरक सरकार, प्रोभिजनल गभर्मेन्ट हो। यो प्रोभिजनल गभर्मेन्टलाई जे प्रोभिजनमा गरिएको हुन्छ त्यसै अनुसार मात्रै उहाँले काम गर्नुहुन्छ, काम गर्न पाउनुहुन्छ। यति धेरै ठुलो षड्यन्त्र भएको छ नि। नागरिक सरकार जुन हुन्छ नि, त्यो नागरिक सरकार अनि अन्तरिम सरकार,
तपाईँले भनेको सिधा आरोप यो नागरिक सरकार होइन।
नागरिक सरकारको शक्ति यसलाई दिएकै छैन। नागरिक सरकार हुनलाई यो सरकारको हातखुट्टा नबाँधेको हुनुपर्छ। अहिले हातखुट्टा बाँधेको छ। यो हातखुट्टा बाँधेकै कारणले अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख चुन्ने चुनाव हुँदै छैन।
छैन।
अहिलेको संविधानमा जस्तो चुनाव हुने भनेको छ त्यस्तै चुनाव गराउने हो।
भनेको जेनजीहरूमाथि त धोका भयो नि सर, घात भयो नि।
100% धोका, 100% धोका। त्यसैले मलाई कसले के के भन्लान् भनेर म उ गरिरहेको छैन। म इतिहास निर्माण गर्ने बाटोमा रगतले यो युवाले बगाएको रगतलाई सही बाटोतर्फ देखाउनका लागि बोलिरहेको छु।
भनेको ती कलिला युवाहरूले, ती कलिला बालकहरूले बगाएको रगत खेर गयो।
त्यो रगतबाट तिर्खा मेटाए सत्ताको चाहिँ स्वाद लिन चाहनेहरूले।
ए भनेको युवाको रगतबाट सुशीला कार्कीले तिर्खा मेटाउनु भयो, त्यही भन्नु पर्यो। अब
उहाँ मात्रै होइन,
प्रधानमन्त्री उहाँ आउनु भएको छ आज।
सरकारमा जो जो जान्छन्, जसले सल्लाह दिए बाहिर बसेर, सरकारमा नजानेहरू यो बाटोतर्फ गएर ठुलो पल्टेर सल्लाह दिनेहरूले यति नमजाले फसाइदिए, हेर्नु होला।
यो त एउटा पाटो भयो सर। अर्को पाटोमा के चर्चा थियो भने अब अस्ति जति बेला आन्दोलन भयो, सबै कुरा विद्रोह भयो, त्यसको राति 12 बजे, त्यसको भोलिपल्ट राति 12 बजे सामाजिक सञ्जालमा गम्भीर नेपाली बज्न सुरु गरिसकेको थियो। अब नेपालमा त राजा आउँदैछन् रे भन्ने पनि चर्चा चल्यो। अब सेनापतिले, प्रधान सेनापतिले राजा ल्याउनको लागि तयारी गर्दै हुनुहुन्छ, नारायणहिटी सफा हुन लागिसक्यो भनेर पनि सामाजिक सञ्जालमा केही अपुष्ट समाचारहरू आए। एकतर्फ हेर्ने हो भने नेपालमा राजसंस्था आउँदैछ भनेर सामाजिक सञ्जालमा खुसियालीको माहौल बनिरहेको थियो, तर त कहाँ हरायो? दुर्गा प्रसाई पनि गएका थिए कता कता, प्रधान सेनापतिलाई भेटिरहेको तस्विरहरू पनि भाइरल भइरहेको थियो। यो राजसंस्थाको मुद्दा कहाँनिरबाट चुइयो?
अनि सामाजिक सञ्जालमा अब खुसी मनाउन थाल्नु, सबैले दीपावली गर्नु भनेर कुनै सूचना आएको थियो कि कसले कसरी कसरी खुसी मनाउनु भयो? होइन
भनेको राजसंस्थाको मुद्दा अब टोटल्ली फेल भयो मुलुकबाट, सकियो
होइन नि, होइन, मैले भन्दैछु सामाजिक सञ्जालमा त खुसी मनाउन थालेको, औपचारिक रूपमा राज संस्थाले त्यसो भन्यो भनेन।
भनेन।
राज संस्थाको पक्षमा हुनेहरू अहिले ज्यान गुमाउनेहरू जति हुनुहुन्छ नि जेनजीको आन्दोलनमा, उहाँहरू सबैजसो राज संस्थाको पक्षको आन्दोलनमा आउने हो। पहिला पनि आउनुहुन्थ्यो, पहिला पनि बाँचेकाहरू जति र नेतृत्व गरेकाहरू जति सबै ओली देउबा प्रचण्डकोमा गएर फोटो खिच्नेहरू छन्।
आउने मान्छे हो।
मरेकाहरू कोही पनि ओली देउबा प्रचण्डकोमा गएर फोटो नखिच्नेहरू छन्। यो के हो? 46 सालमा ज्यान गुमाउनेहरू पनि कुनै नेताको नजिक नभएका मान्छेहरू थिए। बाँच्नेहरू नेताका आसेपासे सुकिला मुकिलाहरू थिए, अलिक टाढा टाढा बसेर ज्यान बचाउनेहरू सबै ओली देउबा प्रचण्डसँग बसेर फोटो खिच्ने, ती पार्टीका भ्रातृ सङ्गठनबाट चुनाव लड्नेहरू बाँचेका छन् र त्यसरी कुनै भ्रातृ सङ्गठनको चुनाव नलडेकाहरू मात्रै मरेका छन्। Very seriously you should point it out. यो के हो?
के हो?
सबै राज संस्थाको पक्षमा भएका मान्छेहरूले ज्यान गुमाएका छन्। अहिले प्रधानमन्त्रीले भेट्न जाँदाखेरि हस्पिटलमा प्रदेश सभा तुरुन्त खारेज गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई भनेका छन्। मरेकाहरूले पो भन्न सकेनन् त, बाँचेकाले जे पनि भनिदिने, मरेकाहरू त्यसै मरेका छैनन्। अब अर्को कुरा सँगसँगै अहिले कुनै वादको विचारको इत्यादि कुरा नगरौँ, यो सरकारलाई काम गर्न दिउँ भन्दा पनि कामै गर्न नदिने हातखुट्टा बाँधेर यो संविधानलाई जीवित राखेर भ्रष्टाचार विरुद्ध न्यायाधीशलाई पनि मुद्दा नचलाउने गरिकन किन गरियो हो?
हो, त्यही भएर त अब बातको कुरा फेरि उठ्न थाल्यो, नत्र त उठ्ने थिएन।
अब आउँदैछु सँगसँगै राजाको अघि जुन भन्नु हो, उहाँहरूले सोचे जस्तो, सामाजिक सञ्जालमा चर्चा गरिए जस्तो, कसैले न्युज बनाए जस्तो, राजा भनेको अरू साथीहरूले गरेको आन्दोलनमा यो आन्दोलन अनियन्त्रित भयो भनेर अपर्च्युनिस्ट बनेर त्यहाँ गएर कब्जा गरेर अनि मौकाको फाइदा उठाउने होइन राजा भनेको।
Point to be noted.
राजाले अरू नै साथीहरूले अर्कै कुनै आन्दोलन लिएर सरकार विरुद्ध गरिरहेको त्यो राज जुन क्रिएट भयो त्यसमा मैले गएर मौका छोपेर फाइदा लिनुहुन्न। दरबार छोड्दा त पत्रकार सम्मेलन गरेर हाँसी हाँसी राजगद्दी राजमुकुट छोड्ने मान्छेले यो आन्दोलन अनियन्त्रित भयो भनेर त्यहाँ आएर मौकाको फाइदा राजाले लिन्छन्।
अब यसमा दुई तिनवटा पाटो छ, थोरै जोडिदिइहालेँ।
हामीसँग त नि संवाद भएको छ, कुरा भएको छ।
के कुरा भइरहेछन् ल भन्नुहोस्
त्यहाँ धेरै धेरै मान्छेहरूले उकासेका थिए, सेनालाई पनि उकासेका थिए, राजालाई पनि उकासेका थिए।
राजालाई।
राजाबाट सिधा भनिरहेको छ, आन्दोलन भइरहेको अहिलेको युवाहरूको जुन छ यो आन्दोलनको स्पिरिट यही सरकारले यिनीहरूले चाहिँ स्थापित गर्न सक्यो भने ठिक छ। म यसरी भएको आन्दोलनमा हस्तक्षेप गरेर नियन्त्रण गरेर गर्न चाहन्न, गर्दिनँ, मलाई नउकास भन्ने जवाफ आयो सिधा। हेर्नुहोस्, तपाईँले मेरो त पोस्टहरू हेर्नु होला सबै, मैले कहीँ कतै पनि अब राज संस्था यही बिचमा आउँछ लेखेँ लेखिनँ।
छैन।
मैले बरु स्पष्ट के भन्दै थिएँ, खबरदार यो संसद विघटन नगरिकन हुँदैन भन्दै थिएँ, हो होइन? र यति मात्रै होइन, फेरि ओली देउवा प्रचण्डहरू आयो भने प्रधान सेनापतिज्यूलाई कारवाही गर्नेछन् सरकार गठन गर्नका लागि सैनिक मुख्यालयमा राज्य विरुद्धको अपराध लागेको मान्छेसँग छलफल गर्ने। यता संसद जिउँदैछ, काम चलाउ प्रधानमन्त्री जिउँदैछ, राष्ट्रपति जिउँदैछ, अनि सैनिक मुख्यालयमा प्रधान सेनापतिले राज्य विरुद्धको अपराध लागेको मान्छेसँग सरकार गठन गर्ने छलफल गर्ने, अरू देशमा हो भने अपदस्थ गरिन्छ त्यस्तो प्रधान सेनापतिलाई। त्यसैले खबरदार ओली देउवाहरूलाई टाउको उठाउन नदिनु होला, यो जेनजी पुस्ताको आन्दोलनलाई सफल पार्नुपर्छ भन्ने मान्छे म हो प्रत्यक्ष रूपमा।
भोलिको दिनमा
अब एकछिन तपाईँ एकदम अथेन्टिक मान्छेसँग अथेन्टिक इन्फर्मेसन लिँदै हुन्छ राजाको सवालमा, सेनाको सवालमा। अर्को कुरा, नेपाली सेना दलहरू जस्तो आफैले मान्छे मारेर ल्याएको संविधान 47 सालको, आफैले ल्याएको संसारको सबभन्दा राम्रो संविधान भनेको आफै अन्त्य गर्न फेरि 17,000सम्म मान्छे मार्ने, ओली देउवा प्रचण्ड मिलेरै मारे हो। आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्ने जस्तो भइरहेको व्यवस्था अन्त्य गर्नका लागि नेपाली सेना उठ्ने संस्था होइन। नेपाली सेना मात्रै यस्तो संस्था हो जसले राजनीतिक परिवर्तन जुन हुन्छ त्यो परिवर्तनका विरुद्ध आफै उठ्दैन, तर जनता उठ्यो भने जनताको साथ दिन्छ। अस्ति नेपाली सेना बाहिर आएपछि मात्रै मान्छे मारिएन, नभए बाहिर नआएको भए अरू 100 जना जति मान्छे पुलिसको गोलीबाट झन् मारिन्थे।
अझै मान्छे
सेना आएपछि एक गोली चलाएन युवालाई। हो, जनताले जे माग्छ नि, जे चाहन्छ त्यसको विरुद्धमा नेपाली सेना उठ्दैन। अब फेरि अघि मैले भने युवाको यो यत्रो रगत बगाएर जुन चाहना राखेको छ भ्रष्टाचार विरुद्धको, वडादेखि तपाईँको प्रदेश हुँदै सङ्घीय संसदसम्मको यो सम्पूर्ण कुरालाई बालुवामा पानी हाले जस्तो चाहिँ निमिटान्न पार्न खोजिएको छ। यसका सवालमा फेरि भोलि पनि त आन्दोलन विद्रोह हुन सक्छ नि।
यसमा सेना कहीँ चुक्यो?
त्यो बेलामा पनि भोलि हुने विद्रोहमा पनि जनताले चाहे भने त्यो जुनसुकै विद्रोह होस्, राजा ल्याउने होस्, यी नेतालाई फेरि खतम गर्ने होस्, जनता उठ्यो भने जनताको विरुद्ध नेपाली सेना उठ्दैन, किनकि नेपाली सेनालाई थाहा छ राजनीति शास्त्रमा राज्य हुनका लागि राज्यका चारवटा तत्त्वहरू हुन्छन्। एसेन्सियल एलिमेन्ट्स अफ स्टेट भन्ने पोलिटिकल साइन्समा संसारभरि पढाइ हुन्छ। राजनीतिक ज्ञान पनि राम्रो छ नेपाली सेनालाई। राज्य हुन भूभाग चाहिन्छ, जनता चाहिन्छ, सार्वभौम सत्ता चाहिन्छ र सरकार चाहिन्छ। त्यो जनता मात्रै भयो भने पनि कहिलेकाहीँ भूभाग छैन भने पनि संयुक्त राष्ट्रसङ्घले मान्यता दिन्छ। प्यालेस्टिनहरूको होइन, यो चाहिँ इजरायलको सन्दर्भमा पहिला भूभाग दाबी गरिरहेको थिए, आफ्नो भूभाग थिएन, तर जनता छ, आफ्नो सेन्टिमेन्ट छ, एकता छ, त्यसलाई राज्यको मान्यता दिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले मान्यता दिएर ह्युमन राइट्स म्याग्नामिट्सहरूमा बोलाएको पनि थियो। नेपाली सेनालाई राज्यको तत्त्वमध्ये जनता भएको हुनाले जनताको भावना विपरीत जानुहुन्न भन्ने थाहा छ। यसैले सेनाले पनि त्यसमा तत्कालीन अवस्थामा युवाले चाहना जे राखेका थिए त्यो चाहनामा कुठाराघात नहोस् भनेर गोली चलाएन। तथ्य यो, राजा भनेको आएर जहाँ मौका मिल्यो त्यहाँ छापा हानिहाल्ने हो र आफ्नो तरिका हुन्छ, बिस्तारै हुन्छ, जनताले चाह्यो भने हुन्छ, जनताको चाहना बमोजिम हुन्छ। अवसर छोपेर गएर अरूले गर्दै गरेको आन्दोलनमा आन्दोलन हाइज्याक गर्दैन राजाले। अहिले त सल्लाहकारहरूले हाइज्याक गरे युवाको भावना।
भनेको सर तपाईँले भने जस्तो अब संविधान पनि विघटन भयो, भ्रष्टाचारीहरूको कारवाही भयो, नेपालमा भएका जुन ठुला टाउकेहरूदेखि लिएर तपाईँले भनेका अघिका न्यायाधीशहरूदेखि लिएर ब्युरोक्राट्सदेखि लिएर सम्पूर्ण जो भ्रष्टाचार मुछिएका छन् उनीहरू सबैको कारवाही भयो र त्यसको अन्तिम बिन्दुमा पुग्यो भने चाहिँ नेपालबाट राजसंस्थाको मूल्य र मान्यता खतम भयो।
बुझिनँ मैले।
बुझ्नु भएन? तपाईँले भनेअनुसार संविधान खतम भयो, भ्रष्टाचारीहरूलाई कारवाही भयो, नयाँ नेपाल पायो भनेको अब अन्तरिम सरकारले यी सबै काम गर्यो, सुशीला कार्कीको नेतृत्वको सरकारले अब यो संविधान पनि विघटन गर्ने काम गरेर जनताको पक्षमा जेनजीको माग पुरा गर्ने हिसाबले भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्ने लाइनमा गयो भने नेपालबाट राजसंस्थाको मूल्य र मान्यता हरायो।
यो नजिर सङ्ग्रह हो, सर्वोच्च अदालतले प्रकाशित गर्ने है, नजिर सङ्ग्रह यति। यो भाग 50 2065 अङ्क 9, यसको हार्ड कपी है यो, फेरि अरू अरूमा फरक फरक हुनसक्छ। निर्णय नम्बर 8009 भनेको छ, अनलाइनमा अर्कै नम्बर देखाएको छ 2065। यसमा सर्वोच्च अदालतको विशेष इजलास अनुप्रास शर्मा प्रधान न्यायाधीश हुनुभयो, बलराम केसी श्रीमान र रामकुमार प्रसाद शाह, उहाँहरूले गर्नुभएको फैसला एउटा अधिवक्ता ओम प्रकाश अर्यालले रिट हाल्नुभएको छ, गाई मारेर खान पाउनै पर्छ भनेर
कति सालको यो?
2065। यसको मुद्दा नम्बर बताउँ, मुद्दा नम्बरबाट चाहिँ थाहा हुन्छ, रिट नम्बर 2063 WS 0033
ए, गाई मारेर खानु पाउनुपर्छ भन्ने मान्छे आजको दिनमा मन्त्री बन्दैछन्।
हो।
त्यसो भए
मन्त्री त बन्दै हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, मेरो शुभकामना छ बन्नुहोस् होइन, सरकार त बन्छ नै बन्छ, सरकारविहीन राज्य हुँदैन, सरकारको काम गर्दा गाई मारेर खान पाउनु पर्छ भनेर ओम प्रकाश अर्यालज्यूले सर्वोच्च अदालतमा रिट हाल्नुभयो। Though it was on behalf of an organization that was, कुन संस्था छ भने मानवाधिकार सेवा केन्द्र हुरिसेक को उहाँ अध्यक्ष हो, यो एनजिओको अध्यक्ष हो उहाँ। मानवाधिकार सेवा केन्द्र भन्ने हुरिसेक ओम प्रकाश अर्याल अध्यक्ष भएको संस्थाले नेपालमा गाई मारेर खान पाउनुपर्छ भन्ने अभियान चलाएको थियो।
65 ताका
अहिले पनि छ उहाँहरूको, अहिले पनि छ। यो सर्वोच्च अदालतको नजिर हो, फेरि यो मैले भनेको होइन नि। स्वागत नेपाल प्रमाण बाहेक केही बोल्दैन। के जेनजी पुस्ताको माग नेपालमा गाई मारेर खान पाउनै पर्छ भन्ने हो?
होइन नि, कहाँ हुन्छ?
गाई मारेर खान पाउनुपर्छ भन्ने जेनजीहरू अब एकातर्फ हो, गाई मारेर खान पाउनुहुन्न भन्ने जेनजीहरू अब अर्कोतर्फ हो।
हो
आजैको मितिदेखि प्रश्न हुनुहोस्, जेनजीको सल्लाहकारको
ओमप्रकाश अर्याल।
गाई मारेर खान पाउनुपर्छ भन्ने नेपालमा अभियान चलाउने अधिवक्ता ओम प्रकाश शर्मा, तीनजना न्यायाधीशहरूको हस्ताक्षरसहित तिमीले नेपाली समाजको मर्मलाई चाहिँ कुल्चिने गरिकन यस्तो यस्तो रिट लिएर आएकोले यो रिटलाई खारेज गरिन्छ भनेर लेखेको छ। उहाँको अहिले पनि नेपालमा गाई मारेर खान पाउने अभियानै चलाइरहनु भएको छ ओम प्रकाश अर्यालज्यू।
प्रमाण हो, उहाँले लेखेको हो, आफ्नै हातले आफैले दायर गर्नुभएको रिट हो। नम्बरसहित बताइदिएँ, पेज नम्बर बताइदिएँ, 1063। मैले छापेको होइन, यो सर्वोच्च अदालत छापे हो। र उहाँ गाई मारेर खान पाउनुपर्छ भने हाम्रो अब अघि भन्दै हुनुहुन्थ्यो तपाईँले के युवा पुस्ताले गाई मारेर खान पाउने खुलम खुल्ला ठिकै छ, कसैले काहीँ भित्र गर्छ, सांस्कृतिक रूपमा ग्रहण गर्नेहरूले कसैले जाँड खालान्, कसैले मोही खालान्, कसैले तिर्खा लाग्दा तातो चिया खाएको पनि देखाएको छु, कसैले कोक खालान्, जे गरून् भित्र गरून्। अहिले त स्लटर हाउस पनि भित्र राखेर सडकको छेउमा ल्याएर खसी काटेर बेच्न पाइँदैन हाइजेनिक इत्यादि हिसाबले भन्ने छ। नेपालमा गाई मारेर खान पाउनुपर्छ खुलम खुला भन्नेहरूको सरकार बनेको छ
ओहो।
अहिले। जेनजीको यो माग थिएन। जेनजीको माग तत्काल प्रदेश सरकारमा भएको भ्रष्टाचार पनि अन्त्य गर्न प्रदेश सरकार पनि खारेज गर्नुपर्छ भन्ने थियो।
तर धर्मका भ्रष्टाचारीहरू सत्तामा पुगे त्यसो भए।
अनि तपाईँ के गर्नुहुन्छ, केले चलाइरहेको छ? फेरि पनि म के भन्दैछु, यो सरकार सफल हुनुपर्छ, सङ्कटकाल लाग्नुपर्छ, अथवा यो संविधान निलम्बन गर्नुपर्छ र मात्रै यो सरकारले भ्रष्टाचारमा केन्द्रित भएर काम गरोस्। आउने चुनाव नै मैले 13 वर्ष अगाडि सर्वोच्च अदालतबाट right to reject, right to recall सहितको माग गरेर गरेकोमा कानुन बनाउन आदेश जारी भइसकेको सर्वोच्च अदालतबाट त्यो बमोजिम हामीले उपलब्धि हासिल गरेका छौँ। त्यो राइट टु रिकल र रिजेक्टलाई कपी गरेर रासपा भन्ने पार्टी पनि खोल्यो उहाँहरूको सिद्धान्त, तर हामीले त्यो 13 वर्ष अगाडि नै पहिल्यै बनाइसकेका थियौँ अदालतबाट। खालि सरकारले कानुन बनाइदिएन बेग्लै कुरा हो, काम लाग्यो नि होइन।
कसैलाई काम त लाग्यो नि,
उहाँहरूले तर संसदमा गएर कहिल्यै एक दिन पनि रिकल र रिजेक्टको बारेमा बोलेको सुन्नुभयो? माग गरेको संसदमा एक दिन पनि गर्नु भएन। हामीले त्यो मुद्दा दायर गर्दाखेरि हामीलाई ए मान्छेले पागल भने मलाई त्यो बेला, यस्तो पनि हुन्छ, दिइसकेको भोट फिर्ता लिने रे के भन्छ मलाई त्यसो भने मान्छेहरूले।
पागल भने तपाईँलाई।
राइट टु रिकलको, राइट टु रिजेक्टको आवाज उठाएर मैले मुद्दा दायर गर्दाखेरि त्यही न्यु बनाएर उल्टो मलाई हातमा हतकडी लगाइयो। धेरैचोटि म हिरासत बसेँ होइन। हामीले जे कुरा उठाउँदै आएका थियौँ त्यो कुरा अहिले जेनजी साथीहरूले गर्नुभयो त असाध्यै धेरै खुसी छ नि। अब यसलाई पनि तपाईँको
तर तपाईँले भनेको सर यो म अन्तिम अन्तिममा पनि छौँ हामी, जुन नजिर तपाईँले प्रस्तुत गर्नुभयो गाई काटेर खानुपर्छ भन्ने व्यक्ति आजको दिनमा जेनजीको सल्लाहकार छन्।
मलाई चाहिँ के लाग्छ भने यो
यो कुरा धेरैभन्दा धेरै युवा साथीहरूसम्म पुग्नु पर्यो। एक लाइनमा भनिदिनुहोस्, हाइलाइटमा भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ जेनजी पुस्तालाई?
एकदमै पुग्नु पर्यो। एक्लै जेनजी पुस्तालाई तपाईँहरूलाई गलत तत्त्वहरूले लिड गरिरहेका छन्, गलत तत्त्वहरूले सल्लाह दिइरहेका छन्, तपाईँहरूले जे चाहनु भएको हो त्यो कुरालाई रोक्ने खालको सल्लाह दिइरहेका छन्। तपाईँहरूको चाहना भनेको अहिलेको सरकारलाई अहिलेकै संविधानले अङ्कुश लगाउने व्यवस्था छ, यो अङ्कुशलाई चुडाउनुपर्छ। अङ्कुशलाई चुडाउनका लागि दुईटा मात्रै उपाय छ। एउटा यो संविधानको निलम्बन र अन्तरिम शासन विधान जारी, यो गर्न नसक्ने हो भने सङ्कटकाल घोषणा गरेर यो संविधानले अहिलेको सरकार र जेनजी पुस्ता विरुद्ध टाउको उठाउन जुन छुट दिएको छ त्यो छुट नहुने गरिकन व्यवस्था गर्नुपर्छ। यो भनाइ जेनजी पुस्ताको विरुद्धमा छ र
छैन।
यति चाहन्छु म।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।